आज दिउँसभरि एउटा घटना परिघटनाले बढी चर्चा पाएको छ। एमालेको अध्यक्ष केपी ओली चाहिँ भक्तपुरमा रहेको गुन्डोमा उनी सार्वजनिक हुन्छ। त्यसपछि उनले चाहिँ आफू प्रधानमन्त्री हुँदाखेरि जेनजीको आन्दोलनको दोस्रो दिनमा चाहिँ आफ्नो हातमा केही नरहेको, त्यसपछि आफू चाहिँ
पासपोर्ट रोक्ने के ठानेको छ? यहाँ उहाँहरूलाई यो हाहुको सरकारलाई देश जिम्मा लगाइदिएर हामी विदेश भाग्छौँ? के छ यो? हामी यो सरकारलाई म भन्न चाहन्छु, यो सरकारले मेरा अभिव्यक्तिहरू, मैले बोलेका कुराहरू प्रकाशन गरेर जनताका बीचमा ल्याओस्, अरूको पनि ल्याओस्, उहाँहरूका ल्याओस्। मैले भनेका सम्पूर्ण कुराहरू यो सरकारले हिम्मतका साथ जनताका बीचमा पुर्याओस्।
राजीनामा दिन बाध्य भएको भनेर उनले भनिरहेको छन्। बहुमतको सरकार थियो र सबै उहाँकै हातमा थियो र उहाँलाई कुन शक्ति कुन चाहिँ सामर्थ्यले चाहिँ सम्पूर्ण कुरो चाहिँ उहाँको हातबाट गयो। प्रधानमन्त्री कार्यकारी राष्ट्रकै सबैभन्दा शक्तिशाली त्यस्तो भूमिका उहाँ रहनुभएको थियो र यो कुराले चाहिँ आश्चर्यचकित बनाएको छ। उनले आफ्नै उसमा भनेका छन्, आफ्नो हातमा केही नरहेको थाहा पाएपछि राजीनामा दिएको हुँ भनेर उनले चाहिँ आफ्नो प्रतिक्रिया दिएका थिए। गुन्डुमा यो शनिबार भएको राष्ट्रिय युवा सङ्घ नेपालले आयोजना गरेकोमा उनले चाहिँ आफ्नो सार्वजनिक धारणा उनले व्यक्त गरेको त्यस कार्यक्रममा देखिन्छ। र सुरुमा गोली कसरी चलेको हो भनी मैले स्वयं खोजी सोधपुछ गरेको छु। पछि थाहा पाएँ 14 जनाको मृत्यु भएछ। टाउकोमा गोली लागेको भन्ने जानकारी पनि आएको छ। यो कसरी भयो भन्ने चिन्ता व्यक्त गरेको छु, त्यसबारे बुझ्न लगाएको छु भनेर उनले चाहिँ प्रधानमन्त्री हुँदाखेरिको चाहिँ यसरी चाहिँ आदेश चाहिँ उनले गरेको होइन भनेर आफू पन्छिने बाटो गरिएको देखिन्छ। यसरी हेर्ने भने सिडिओ मार्फत गर्फु र त्यसपछि सार्वजनिक सम्पत्तिमा तोडफोड भयो भने प्रहरीलाई गोली हान्न सक्ने अधिकार सिडिओले सिधै मिल्दैन। सिडिओले पनि माथि गृह मन्त्रालय त्यसको चाहिँ हेड गृहमन्त्रीसँग हुन्छ र गृहमन्त्रीको हात हुन्छ र गृहमन्त्रीले सामान्यतः कार्यकारिणीसँग प्रधानमन्त्रीसँग सोध्नुपर्ने हुन्छ वा उनले त्यो अवस्थामा सोधे वा सोधेनन् भन्ने कुरो चाहिँ आफ्नो ठाउँमा छ। तर त्यत्रो चाहिँ मानिस मरिसकेपछि पनि र कार्यकारी प्रमुखले चाहिँ यसरी मलाई थाहै भएन भन्ने कुरो चाहिँ लज्जास्पद कुरा छ। यो चाहिँ एउटा खेदजन्य कुरा छ। उनको अभिव्यक्ति चाहिँ अब हामी छोड्दिनौँ भन्ने कुरो देखिएको छ। जुन विद्रोहबाट चाहिँ नयाँ सरकारलाई उनले थ्रेट दिएको जस्तो चाहिँ उनले गरेको देखिन्छ। उनले चाहिँ यसरी पनि भनेका छन्, म यो घटनापछि अत्यन्त दुखित छु र त्यो कसरी भयो भनी छानबिन गर्न पनि भनेको थिएँ। अध्यक्ष ओलीले घटनाको अध्यक्ष पत्ता लगाउन छुट्टै आयोग निर्माण गर्न पनि आफूले भनेको बताए, तर भोलिपल्ट आफ्नो हातमा केही नरहेको थाहा पाए राजीनामा दिएको समेत उनले बताए। उनले चाहिँ यसरी चाहिँ आफूले चाहिँ राजीनामा चाहिँ दिएको र कुरा चाहिँ एउटा चाहिँ आफूलाई चाहिँ बाध्य बनाइएको भन्ने कुरा आफ्नो हातमा केही नरहेको कुरो उनले बताएका छन्। ममाथि आरोप लगाए भन्ने कुरो आयो। उनले भने ममाथि आरोप लगाए भन्ने कुरो आयो, म तीप्रति जवाफदेही हुनेछु, तर देशमा शान्ति र समाज मर्यादित कायम हुनु आवश्यक छ भनेर उनले भनेको देखिन्छ। र यसरी हेर्ने हो भने उनले जुन चाहिँ मबाट सम्पूर्ण कुरा खोसेपछि उनले राजीनामा दिए भनेको छ। माहौल चाहिँ आगो लगाउने माहौल कसरी क्रिएट भयो भन्ने कुरो चाहिँ एउटा महत्त्वपूर्ण हो। कोही मानिस आएर संसद भवनलाई, सिंहदरबारलाई, प्रधानमन्त्री कार्यालय, बालुवाटारमा रहेको प्रधान कार्यालयमा लगायत अरू ठाउँहरूमा विशेष गरी चाहिँ प्रहरी चौकी निशानामा परेको देखिन्छ। यो आगो लायो, यो एउटा खेदजन्य छ, तर यसको पृष्ठभूमि हेर्ने हो भने चाहिँ दोषी को छन् त भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। अब यो आयोग गठन गरेको छानबिन आयोग, यसले अब के कति ल्याउँछ सत्य तथ्य, तर त्यो भन्दा पनि महत्त्वपूर्ण के छ भन्दाखेरि प्रधानमन्त्री राष्ट्रको प्रमुख, जसले देशका हरेक व्यक्तिको आवाज सुन्नुपर्छ। एउटा पेटमा भएको बच्चाको पनि आवाज सुन्नुपर्छ, एउटा चाहिँ वृद्ध अवस्थामा यस संसारबाट बिदा हुन लागेको व्यक्तिको पनि आवाज सुन्नुपर्छ। सबै खालको आवाज चाहिँ जनताको सरकार हो, कुनै तानाशाही, कुनै राजा होइन। लोकतान्त्रिक देशमा एउटा चाहिँ जनताको आवाज महत्त्वपूर्ण हुन्छ। ती बालबालिकाहरू, जेएनजी युवाहरू चाहिँ 23 गते जुन सामान्य उहाँको प्रदर्शन थियो, त्यो प्रदर्शनमा पछि हिंसक भयो र गोली चढ्यो अनि कतिको खुट्टामा लागेको छ, कतिको छातीमा लागेको छ, कतिको टाउकोमा लागेको छ, कति हाम्रा युवाहरू चाहिँ बितेर गए। उनीहरूको सरकारप्रति एउटा नै गुनासो थियो, उहाँहरूको त्यो चाहिँ आग लाउने गर्ने, सम्पत्ति तोडफोड गर्ने थिएन, तर त्यसलाई चाहिँ एउटा चाहिँ सरकार पक्षबाट हुनसक्छ वा घुसपैठ हुनसक्छ। उच्छृङ्खल बनाइयो र बनाएपछि चाहिँ त्यहाँ माहौल बिग्रियो। बरु त्यो सरकार, तत्कालीन सरकारले बरु संसद भवनभित्र ती बालबालिकालाई छिर्न दिएको भए हुन्थ्यो, त्यो नगरिकन गोली चलाइयो, जसको कारणले सबै मानिसहरूलाई यो आन्दोलनमा चाहिँ सहभागिता हुनलाई यही सरकारले चाहिँ बाटो खुलाएको देखिन्छ, यही सरकार नै दोषी भएको देखिन्छ। जब 16, 17 हुँदै 21 जनासम्म चाहिँ बितेको हामी चाहिँ थाहा पाउँछौँ। मानिसहरू रातभरि रोएको, त्यसको चर्चा गरेको, गाली गरेको यस्तो माहौल थियो। त्यो बेलासम्म कुनै पनि सरकारी कर्मचारी, पुलिस प्रशासनको कुनै पनि चाहिँ कसैलाई पनि केही भएको थिएन। सरकारको त मान्छेहरू सुरक्षित नै थिए, सबै राम्रो नै थियो। भोलिपल्ट चाहिँ काङ्ग्रेसले चाहिँ गृह मन्त्रालय मात्र राजीनामा दिएको देखिन्छ। त्यसपछि त्यसको आक्रोशमा चाहिँ जनता, सम्पूर्ण जनताहरू आएको देखिन्छ र जनताहरूले नै यो आगो लगाएको हो। घुसपेट थियो भने चाहिँ त्यहाँ चाहिँ अरू मान्छे कहाँबाट आए त, कसरी आए त भन्ने कुरो त्यहाँ चाहिँ पहिले नै सरकारसँग त संयन्त्र थियो, त्यो त सरकार चाहिँ दोषी ठहरिन्छ। त्यस कारण चाहिँ जनताले जब ती बालबालिका बितेपछिको अवस्था र त्यसपछि सम्पूर्ण मान्छेहरू आए र त्यसपछि प्रहरीहरू बढी निशानामा परेको देखिन्छ। यही प्रहरीहरूले चाहिँ मारे भनेर गैर लोकतान्त्रिक आदेश दिने र गैर लोकतान्त्रिक आदेश मान्ने दुवै नै दोषी हुन्। यी दुवैलाई चाहिँ कारबाही हुनुपर्छ भनेर चाहिँ जनताले माग गरेको छ। जसले चाहिँ गोली हाने, ठुलो परिणाममा चाहिँ गोली चलाइएको छ, प्रहरी प्रशासन आफैले चाहिँ त्यसको पुष्टि गरिसकेको छ र त्यसपछि आदेश दिनेहरूलाई पनि यो कारवाहीमा ल्याउनुपर्छ। र यिनै मानिसहरूले चाहिँ ती 16, 17, 18, 20, 22, 23 जेनजीहरूलाई, 28 त्योभन्दा माथिका अरू पनि थिए, उहाँहरूलाई मारेको कारणले चाहिँ यो भएको छ। अहिले फेरि चाहिँ पूर्व निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ गुन्डुमा गएर चाहिँ भक्तपुरमा उनी चाहिँ मसँग केही थिएन भन्ने कुरो चाहिँ सरासर गलत हो र स्वयं उहाँ चाहिँ बढी दोषी हुनुहुन्छ। उहाँले चाहिँ मिलाउन सक्नु पर्थ्यो। जेनजीको आवाज उहाँले चाहिँ नो करप्सन भनेर आउनुभएको थियो, त्यसमा उहाँले चाहिँ उहाँहरूलाई वार्तामा ल्याएर कुराकानी पहिल्यै गर्नु पर्थ्यो। तपाईँहरूको माग हामी सुनवाई गर्छौँ, न त त्यो गरिदिएको भए सरकार पनि ढल्ने थिएन, नेताहरूको घरमा आगो पनि लाने थिएन, केपी ओलीको घर अहिले सधैँ नै हुने थियो, सरकारी भवनहरू सुरक्षित हुने थिए, संसद भवन, त्यसपछि तपाईँको चाहिँ सिंहदरबार सबै सुरक्षित हुने थिए। त्यस कारण चाहिँ यो चाहिँ मूल जडो नै राजनीतिक दलहरू, राजनीतिक नेतृत्वहरू करप्सनमा डुबे, त्यसको प्रमाण कुन कुन नेतासँग कति पैसा रहेछ भनेर चाहिँ जनताहरूले रिभिल गरिदिए, बाहिर सतहमा ल्याइदिए, उनीहरूको धन डढेको देखाइदिए मिडियाहरूले। यसरी चाहिँ यो करप्सनबाट सुरुवात भयो, पुरै जरा गाडिएको थियो। त्यो जगमा अहिले सुशीला कार्की प्रधानमन्त्री हुनुभएको छ र उहाँले अहिले जुन प्रकारले खेलिरहनु भएको छ जेनजीको रगतद्वारा, जेनजीहरूको चाहिँ युवाहरूको लासमा उभिएको यो सरकार हो। यो सरकारले कुनै पनि हालतमा चाहिँ काम गर्नुपर्ने देखिन्छ। कुनै खुट्टा कमाउनु पर्ने, कसैको धम्की आउँदैमा डराउनु पर्ने अवस्था देखिँदैन। त्यसकारण यो सरकारले चाहिँ द्रुत गतिमा काम गर्नुपर्ने हुन्छ, ढिला सुस्तीमा काम गर्ने हुँदैन। समय छोटो छ, चाँडो काम गर्ने र जेनजी युवाहरूलाई पनि यस मन्त्रीमण्डलमा चाहिँ ल्याउनुपर्छ, उनीहरूलाई पनि सहभागिता गराउनुपर्छ, उहाँहरूलाई पनि मन्त्रालयहरू दिनुपर्छ। एउटा मन्त्रीलाई 3-4वटा मन्त्रालय किन दिने? जेनजी युवाहरू छन्, सक्षम युवाहरू छन्, कराइरहेका छन्, मागिरहेका छन्, हामी चलाउन सक्छौँ भनिरहेका छन्। उनीहरूलाई चाहिँ सुशीला कार्कीले किन नदिनु भएको? दिनु आवश्यक देखिन्छ। यदि यो सरकार चाहिँ जेनजीहरूको रगतद्वारा, पसिनाद्वारा, उनीहरूको लासद्वारा उभिएको सरकार हो भने दिनुपर्छ। यदि होइन भने बाहिरी शक्तिद्वारा भएको छ भने नदिए पनि हुन्छ। यो सरकारमा जो जो अहिले जानुभएको छ एकदम सक्षम व्यक्तिहरू गइरहनु भएको छ र उहाँहरूले काम गरिरहनु भएको छ। अब यो आन्दोलन, यो सङ्घर्ष, यो रेभोल्युसन, यो क्रान्तिले चाहिँ यो देशमा नयाँ चिरा ल्याएको छ र पुराना दलहरू, पुराना नेताहरूको सातो गएको अवस्था छ। उनीहरू अब आफ्नो सत्ता फर्काउनको निम्ति, आफूले खाइबे आएको चिजको निम्ति उनीहरूले फेरि आफ्नो दिलो ज्यानले लाग्नेछन् र त्यसमा युवाहरू पक्कै नै जेनजी युवाहरू लगायत उनीहरू यसमा कमजोर देखिन्छन्। उनीहरूलाई त्यो अनुभव पनि छैन, पैसा पनि छैन, पावर पनि छैन, त्यो छैन। तर पनि सङ्घर्ष त सधैँ रहिरहन्छ। राजनीतिक दलहरू कि सुध्रिनु पर्यो। अहिले प्रधानमन्त्रीले चाहिँ र गृह मन्त्रालयले, अर्थ मन्त्रालयले चाहिँ बोल्ड निर्णय पनि गरेको देखिन्छ र प्रचण्डले पनि चाहिँ आफू अध्यक्ष छोडेको र आफू संयोजक भएको भनेका छन्। कम्तीमा पनि उनी एउटा लचकता थोरै भए पनि उनले भनेका छन्। अब सम्पूर्ण पार्टीमा चाहिँ जेएनजी युवा लगायतका सक्षम मान्छेहरू र फर्मल मानिसहरू, फर्मल शिक्षा गरेका, अनुभव भएका विज्ञहरूलाई चाहिँ पार्टीले स्थान दिनुपर्छ। र अहिले जुन प्रकारको चाहिँ राजनीति फेरि तरङ्गित बनाइँदैछन्, ढुङ्गा हानिँदैछन् र मानिसलाई फेरि अशान्तितिर चाहिँ धकेल्न खोजिँदैछन्, यो चाहिँ यसको विपक्षमा पनि चाहिँ एक प्रकारले क्रान्ति गर्नुपर्ने, एक प्रकारले चाहिँ सङ्घर्ष गर्नुपर्ने अवस्था देखिएको छ। र जेनजी युवाहरूलाई चाँडोभन्दा चाँडो सरकारले चाहिँ उहाँहरूलाई मन्त्रालय दिएर अगाडि बढाउनु पर्ने देखिएको छ।